मैले त भनिसकेँ, मलाई फुलहरूको बुके दिन पर्दैन भनेर। मलाई त जस्ट यो पुदिनाको बुके बनाएर दिए हुन्छ, because I'm obsessed with this पुदिना। यसको बास्ना is just wow. कसैले स्वर्ग कहाँ छ भनेर सोध्यो भने म चाहिँ पक्कै यो पुदिना टमाटरको चटनीमा चाहिँ भन्थ्यो होला। अझ यसमा थोरै टिमुर मिसाएपछि त झन् यसको स्वाद नै दुगुना हुन्छ। म बयान नै गर्न सक्दिनँ यसको स्वादलाई। हजुरहरूमध्ये कतिजनालाई म जस्तै पुदिना अर्थात् पुदिनाको अचार असाध्यै मनपर्ने हुनुहुन्छ? कमेन्ट गर्न नबिर्सनु होला है। मैले चाहिँ आज यो पुदिनाको अचार बनाएर राइससँग लिँदैछु। मैले यसमा लसुन मिसाएको थिएँ एउटा। अनि पुदिना चाहिँ किन यति धेरै कम भन्नुहुन्छ होला भने यो चाहिँ मेरो एउटा सानो गमलामा फलेको पुदिना रहेको छ। त्यही भएर मैले चाहिँ यो टमाटर मिक्स गरेर अहिलेको लागि अचार रेडी गरेँ। अनि यसमा चाहिँ अब म माथिबाट थोरै प्याजलाई काटेर हाल्नेछु। प्याज चाहिँ एकदम अप्सनल रहेको छ। हजुरहरू चाहनुहुन्छ भने हाल्नु पनि होला, नत्र भए स्किप गर्नुभए पनि हुन्छ। म चाहिँ यसमा थोरै प्याजलाई मसिनो पारेर काटेर माथिबाट हालेको छु। यो यत्तिकै पनि यत्तिकै सर्भ गर्नको लागि मिठो भएको छ। मैले चाहिँ आज यो टमाटरलाई पानीमा बोइल गरेको थिएँ। हजुरहरू यसलाई तेलमा एकैछिन पकाउनु भए पनि हुन्छ। प्याजलाई अब माथिबाट हालिसकेपछि यो चाहिँ सर्भ गर्नको लागि पर्फेक्टली रेडी छ। सो म चाहिँ लागेँ खाना खानलाई। Thanks for watching, bye.